Hello everyone, welcome back to my channel. अनि आजको टपिक चाहिँ के रहेको छ भने विदाउट ल्याङ्ग्वेज चाहिँ हामी जापानमा के के काम गर्न पाइन्छ, के के काम पाउँछ हैन, त्यसको बारेमा म बताउन गइरहेको छु। अनि प्राय मलाई अप्रिल इन्टेकको साथीहरू भाइ बहिनीहरूले पनि कमेन्ट गरेको थियो हैन, अनि त्यसकै लागि चाहिँ यो भिडियो म बनाउन गइरहेको छु। खासमा मैले चाहिँ पाँचवटा कामको जस्तो विदाउट ल्याङ्ग्वेज नभए पनि पाँचवटा काम गर्न सकिन्छ हैन, त्यसको बारेमा चाहिँ म भिडियो मतलब म टपिक चाहिँ इन्फर्मेसन ल्याएको छु अनि त्यसकै बारेमा भिडियो बनाउन गइरहेको छु अहिले चाहिँ। अनि त्यो फर्स्टमा भन्नुपर्दा चाहिँ विदाउट ल्याङ्ग्वेज तपाईहरुलाई थाहा पनि होला, अब टिकटक युट्युब यताउता हेरेर एमातो जुन कि कुरियर कम्पनी हुन्छ एउटा, त्यसमा हामीले काम पाइन्छ, न ल्याङ्ग्वेज नभए पनि मजाले काम पाइन्छ अनि गर्न पनि मिल्छ। स्यालेरी पनि यदि स्टुडेन्टको केसमा हेर्ने हो भने स्यालेरी पनि एमातोमै अलि बढी आउँछ। जस्तो यो हाम्रोतिर यहाँ साइतामातिर पर आवरको 1300 छ, तर नाइटमा चाहिँ 25% अफ भएर आउँछ हैन एमातोको। मसँग चाहिँ दुई तिनवटा कामको एक्सपिरियन्स छ अहिलेसम्ममा, अनि म त्यो पनि सेयर गर्छु। अनि त्यसै गरी चाहिँ एमातो भन्नाले अब कुरियर कम्पनी वेयर हाउसभित्र काम हुने हो हैन। अनि जस्तो कि अब हामीले गरेको कामको त मैले भिडियो पनि बनाएको थिएँ तर हालेको छुइनँ, त्यो पनि म कुनै दिन यसो एडिट गरेर त्यो पनि हाल्नेछु। हाम्रो चाहिँ नितोरी भन्ने फ्याक्ट्री छ कि, अनि त्यो चाहिँ होम डेलिभरी कम्पनी हो। त्यो त्यसमा चाहिँ एमातो पनि भन्छ उसलाई, तर चाहिँ काम चाहिँ एकदम सजिलो हुन्छ। अब स्क्यान गरेर सामानहरू छुट्याउने हुन्छ। तर एमातो भन्दाखेरि जस्तो केटाको लागि चाहिँ बेस्ट भएको होइन। अनि यो एमातो खासमा केटाहरूले काम गरिरहेको हुन्छ होइन। एमातो अब जस्तो बेल्ट हुन्छ, एउटा बेल्टमा सामान आउँछ, जस्तो अब सामान कुनै धेरै सानो पनि हुन्छ, कुनै धेरै अब कार्टुन हेर्दा चाहिँ सानो लाग्छ, बट 25-30 केजी 40 केजीसम्म 50 केजीसम्म त्यसमा टायरहरू पनि आउँछ। अब कुरियर कम्पनी हुन्छ होइन, अलि कुनै कुनै बेला सानो सामान पनि आउँछ, कुनै बेला भारी सामान पनि आउँछ। त्यही भएर अलि एमातोको स्यालेरी अलि बढी पनि हुन्छ। अनि एमातोको कुरा गर्नुपर्दा चाहिँ मेन त्यही हो, वेयर हाउसभित्र काम हुन्छ, प्रायः यहाँ वेयर हाउसैभित्र काम हुन्छ हरेक कम्पनीहरूको। अब एग्रिकल्चर भन्ने मात्र हो, बाहिर हुन्छ होइन। अनि एमातोको कुरा त्यही रह्यो। अनि नाइटमा चाहिँ त्यो काम गर्दा चाहिँ 25% स्यालेरी अफ आउँदो रहेछ। जस्तो हाम्रो 1300 पर आवर छ भने नाइटमा चाहिँ 1625 आउँछ होइन। त्यसै गरी यो फर्स्टमा भयो विदाउट ल्याङ्ग्वेज। हामी पनि अब सुरुमा आउँदाखेरि ल्याङ्ग्वेज नभए पनि सुरुमा एमातो नै काम गरेका थिएँ, तर त्यो छोडेर अहिले चाहिँ म अर्कोतिर गरिरहेको छु। अनि सेकेन्डमा भन्नुपर्दा चाहिँ यो चाहिँ अब एमातो पनि कम्पनी हेरी हेरी केटाकेटी दुइटैलाई राख्छ, बट यो बेन्तो चाहिँ केटाकेटी सबले गर्ने हो। अनि बेन्तो चाहिँ प्राय तपाईँहरूले ड्रेस म यहाँ राखिदिनेछु आफ्नो आफ्नो फोटो एउटा, यस्तो ड्रेस लगाएर काम गर्नुपर्छ भनेर। अलि मलाई चाहिँ यो बेन्तोको कुरा गर्नुपर्दा चाहिँ मलाई अलि ड्रेस लाउन चाहिँ एकदमै झ्याउ लागेको थियो होइन। अनि सुरु सुरुमा अब के भन्नु, सुरु सुरुमा अब जापानै आउँदा चाहिँ सुरुको दिन एक हप्ता दुई हप्ता चाहिँ अब कस्तो मतलब कहाँ आएर फसेँ यस्तो टाइपको लागेको थियो। बट सब थोक बिस्तारै ठिक भयो, बानी लाग्दै गयो हरेक थोकको, सब थोक एकदम राम्रो होइन हुँदै गयो। त त्यही भन्न चाहन्छु, कुनै थोकको लागि आत्तिनु हुँदैन। अनि बेन्तोको कुरा गर्नुपर्दा चाहिँ त्यो खासमा यहाँ जापानिजहरूको परिकार होइन, रेउडी भन्छ परिकारलाई, त्यो चाहिँ प्याकिङ हुने हो।
अब जापानिजहरू विभिन्न आइटम के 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 खाएर हुन्छ, खासमा फुड प्याकिङ भन्दा हुन्छ बेन्तोलाई चाहिँ। अनि त्यही हो, बेन्तोको स्यालेरी चाहिँ डेमा अलि अरू अदर कम्पेयर जस्तो अरू कम्पनीहरूभन्दा पनि त्यसको स्यालेरी चाहिँ धेरै कम नै हुन्छ होइन। जस्तो कि अब बेन्तोको कुरा गर्नुपर्दा चाहिँ स्यालेरी एकदमै थोरै हुन्छ। अनि compare to other company बेन्तोको salary चाहिँ थोरै नै हुन्छ। अनि as compare to other company बेन्तोको salary चाहिँ थोरै नै हुन्छ। अब काम इजी भएर पनि होला, बट अब कम्पनी अब खोइ के अनुसारले तोकिया हुन्छ होइन। अब यहाँ हाकेनको थ्रु जानुहुन्छ भने हाकेनले पनि पैसा खान्छ। अब सुरुमा हामीलाई ल्याङ्ग्वेज पनि हुँदैन र हाकेनैको थ्रु जानुपर्छ, नत्र अब कसैले सेन्पाईहरूले सियो खाइ गरिदियो भने छिर्न सकिन्छ। आफैले त सुरुमा अलिक गाह्रो नै हुन्छ ल्याङ्ग्वेज आउँदैन भने, किनभने इन्टरभ्यूहरू दिनुपर्छ आफैले। अनि अरू चाहिँ यो as compare to other company यो चाहिँ अलि यसमा स्यालेरी थोरै हुन्छ, बट सब गरिरहेको हुन्छ। नाइटमा त अलि अब हाम्रोतिर त ठिकै छ, नाइटमा बेन्तोको चाहिँ 1300 रुपियाँ छ। अनि अरू अरू ठाउँमा कति के छ, तपाईँहरू यदि भिडियो हेर्नुहुन्छ भने कमेन्ट गर्नुहोला आफ्नोतिरको स्यालेरी होइन। अनि खासमा मैले यो भिडियो बनाउँदै गर्दाखेरि मलाई चाहिँ अलि अहिले मैले मेरो चाहिँ स्टार्टिङ फेज हो, बट एक्सपिरियन्स त छ, बट स्टार्टिङ फेज भएर मलाई अलि नर्भसनेस फिल हुन्छ होइन भिडियो बनाउन। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। कुनै कुनै बेला अब हेर्नुहुन्छ नि, म पनि नर्भस हुन्छु, आएको कुरा पनि तपाईँहरूसँग सेयर गर्नलाई अलि नर्भसनेस फिल हुन्छ। अनि सेकेन्डमा यही भयो बेन्तोको। थर्डमा चाहिँ बेड मेकिङ। बेड मेकिङ भन्दाखेरि कस्तो काम हो भने अब होटेलहरूमा प्रायः यो बेड मेकिङको काम हुन्छ होइन। धेरैजनाले बेड मेकिङ पनि गरिरहेको हुन्छ, बट मैले त गरेको छुइनँ, बट त्यसको साथीहरूले गरिरहेछ, त्यसको अनुसार म यो कुरा भन्न गइरहेको छु। अनि बेड मेकिङमा पनि राम्रै हो स्यालेरी। अब यहाँ चाहिँ स्यालेरी प्राय हरेक कुरामा फिक्स गरिया हुन्छ होइन, यति यति हो भनेर। अनि हरेक कुरामा हरेक थोकमा फिक्स गरिया हुन्छ यति यति स्यालेरी हो भनेर। अनि चाहिँ बेड मेकिङको काम ल्याङ्ग्वेज नहुँदा पनि गर्न सकिन्छ होइन। तर मैले चाहिँ यो भिडियो बनाउनुको मकसद चाहिँ अब प्रायले सोधेको कुरा म यसमा ल्याङ्ग्वेज नभए पनि अब त नेपालमा जति पढे पनि अब बोल्नलाई त अप्ठ्यारै हुन्छ, प्र्याक्टिकल त आउँछ होइन, एक्जामहरू गर्न सकिन्छ, बट बोल्नलाई अप्ठ्यारै हुन्छ, किनभने म पनि त्यो कुरा फेस गरिरहेको छु होइन। अनि त्यही भएर यसो बनाइदिउँ, अब मभन्दा राम्रो भिडियो बनाउने या यहाँ जापानमै बसेकोले फेरि कमेन्ट गर्दा कमेन्ट गर्न सक्छ। अनि खास केही छैन, मलाई त्यो कुराले फरक पनि पर्दैन। अनि म चाहिँ आफ्नो निस छ यसो भिडियो बनाउने अनि बनाइरहेको छु। अनि तपाईँहरूलाई सपोर्ट होस् भनेर इन्फर्मेसन पाउनुहुन्छ यहाँबाट केही कुराको, अब केही कुरा त सिक्नुहुन्छ, जानकारी पाउनुहुन्छ, त्यही भएर बनाउँदैछु। अनि फोर्थमा चाहिँ म बेड मेकिङको यति बेड मेकिङ यही हो, बेड मेकिङ पनि गर्न सकिन्छ। अनि एउटा लान्डरिङ भन्ने हुन्छ, जुन कि लुगा धुने हुन्छ नि, यहाँ चाहिँ प्रायः मेसिनमै धोइन्छ होइन, तर ठाउँ ठाउँमा लान्डरिङको त्यो सेटअपै राखेको हुन्छ कि हाम्रोतिर पनि छ दुई तिनवटा, मैले अहिलेसम्म हेरेको छु। अनि त्यसमा चाहिँ मान्छे चाहिन्छ, अनि त्यसमा पनि ल्याङ्ग्वेज नभए पनि त्यहाँ काम पाइन्छ। अनि स्यालेरी सेम नै हुन्छ, त्यही जापानको प्राय हरेक थोकमा काम गर्ने मान्छेको स्यालेरी सेम नै हुन्छ। अनि फिफ्थमा चाहिँ एग्रिकल्चर। अब तपाईँहरू भन्नुहुन्छ कि जापानमा गएर पनि स्टुडेन्ट भिजामा एग्रिकल्चर गर्नु, प्राय त्यसको कुरा गर्नुपर्दा चाहिँ अब धेरैजसो विद्यार्थीले अब गाउँतिर होइन, गाउँतिर अब कन्सल्टेन्सीले भन्छ तेरो यहाँ हो यहाँ हो, यो ठाउँमा हो, राम्रो ठाउँ हो होइन। तर खासमा गाउँतिर हालिदिन्छ होइन। गाउँतिर हालेपछि अब प्राय बढी प्राय कम्पनीहरू पनि गाउँतिरै हुने हो होइन, हुने हो। अब ठुलो ठुलो कम्पनी खाली ठाउँमै हुन्छ, बट कुनै कुनै ठाउँमा अब तपाईँहरूलाई पनि थाहा होला कि नहुन पनि सक्छ। अनि त्यस्तो ठाउँमा चाहिँ एग्रिकल्चर प्राय विद्यार्थीहरूले एग्रिकल्चर पनि गर्छ। तर त्यही हो, एग्रिकल्चर गर्ने पनि हो, गर्ने अब नलेज पनि एउटा हुन्छ होइन। अब एग्रिकल्चर गरेको मान्छेसँग प्रायः म पनि नेपालमा एग्रिकल्चर नै गर्थेँ। मलाई त यहाँ एग्रिकल्चर पनि मलाई धेरै नै मनपर्छ। यहाँबाट अब धेरै कुरा सिक्न पाइन्छ कि यहाँको अब गर्ने तरिका, टेक्नोलोजी युज गर्ने तरिका होइन। अब काम यहाँ चाहिँ यो देश, म अलिक यहाँको बारेमा भने जापानको बारेमा, यहाँ चाहिँ कामलाई कसैले सानो तिनो सानो ठुलो मान्दैन होइन, सब काम बराबर मान्छ। अनि कोही धनी गरिब कसैलाई कोही मान्दैन, सब मतलब 1000 रुपियाँ कमाए पनि त्यही भ्यालु हो, अनि करोडौँ रुपियाँ कमाए पनि त्यही भ्यालु हो। त्यही भएर देश होइन एउटा विकसित राष्ट्रिय भनौँ या देश भनौँ बनिएको छ होइन हाम्रो नेपालको। अनि म पनि नेपाली नै हो। नेपालीहरूको सोच के छ भने खुट्टा तान्ने हुन्छ, अनि खुट्टा तान्ने पनि। अनि हाम्रो देशको कुरा गर्नुपर्दा चाहिँ त्यही हो, नेताहरूले बुढोहरूले देशलाई खोक्ला बनाइदिएको छ होइन। अब चाहिँ केही आश छ बालेन सरमाथि, बालेन दाईमाथि, अब कि बार बालेन सरकार होइन। अनि फिफ्थमा चाहिँ त्यही एग्रिकल्चर त्यो चाहिँ फिल्डमा काम गर्ने हो, त्योमा पनि ल्याङ्ग्वेज नभए पनि गर्न सकिन्छ। अब चाहिँ मैले थोरै ल्याङ्ग्वेज भएपछि के के काम पाउन सकिन्छ, अब त ठ्याक्कै जापानिजहरू जस्तै त लेभलमा काम पाइन सकिँदैन, तर यहाँ चाहिँ निहोङ्गो गएको सकिएर सेनमन सकिएर अनि फेरि पाउन सकिन्छ कि। अब किनभने यहाँको त्यो हुन्छ नि त डकुमेन्ट सर्टिफिकेट हरेक थोक, अनि त्यही भएर अब डिप्लोमा लेभल पनि हुन्छ, सेनमन भनेको डिप्लोमा लेभल हो। अनि त्यो चाहिँ जे होस् कामको बारेमा यही नै हो। अनि ल्याङ्ग्वेज भएपछि 7-Eleven, कोम्बिनी, मार्टहरूमा, ह्याकुएनहरूमा गर्न सकिन्छ काम इजिली। अनि काम जस्तो अब कुनै कुनै हो दाइ, अनि कुनै कुनै ठाउँमा अब ल्याङ्ग्वेज चाहिन्छ नै, जस्तो रेस्टुरेन्टहरू अनि कोम्बिनी हरेक थोकमा ल्याङ्ग्वेज चाहिन्छ। अनि त्यही भएर म त भन्छु तपाईँहरूलाई ल्याङ्ग्वेज सिकेर आउनु होला होइन, एकदमै धेरै राम्रो हुन्छ। म चाहिँ यो तपाईँहरूको भिडियो बनाउनको लागि यताउता गएको थिएँ, अहिले चाहिँ यता रुम पुगेँ होइन। अनि यो भिडियोमा यति नै भन्न चाहेँ। अनि 5वटा कामको बारेमा मैले भने, अनि आजको लागि चाहिँ यति नै। हस् त, आरिगातो गोजाइमास।